सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। देशभरका स्थानीय तहमध्ये खुसीका साथ, गौरवका साथ अझ शिर उच्चो गरेर एक वर्षको सफल कार्यकाल मनाउन सक्ने र सकेको एउटै मात्र नगर भक्तपुर नगरपालिकाको यस विशेष समारोहमा सहभागी हुने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन्छु र साथसाथै बधाई एवं शुभकामना पनि दिन्छु। र म नगरवासीको हिसाबले मध्यपुर नगरपालिकामा बस्छु र मध्यपुर नगरपालिकामा त्यहाँका जनप्रतिनिधिहरूले नगरवासीहरूको समस्या सुनवाई नगरेको र समाधानमा ठोस कदमहरू नचालेको भन्ने गुनासोहरू व्यापक सुनिन्छ। र स्थानीय जनताहरू नगरपालिकामा 10 बजेदेखि साँझ 4, 4:30 बजेसम्म आफ्ना गुनासाहरू पोख्न जाँदाखेरि पनि त्यहाँका जनप्रतिनिधिहरूले भेट्न नमानेको, भेट्न नचाहेको गुनासोहरू त्यहाँ हामीले सुन्ने गरेका छौँ। र साथसाथै खानेपानी, सडक, बिजुली लगायतका समस्याहरूमा कमिसन पाएदेखि हात मात्र होइन खुट्टै समेत हाल्न तयार हुन्छन्, तर हाम्रो समस्या चाहिँ हेरेनन् भन्ने गुनासोहरू पनि थुप्रो सुन्छौँ। र साथसाथै खोला फर्किएको, फर्काइएको नगरपालिका त हाम्रो भक्तपुरमा छ, अन्य नगरपालिका बढ्ती जग्गा मिचेको, डोल क्षेत्र अतिक्रमण गरेको, खोला क्षेत्र अतिक्रमण गरेको यस्तो उदाहरणहरू पनि धेरै छ, तथ्यहरू पनि छ। अझ अर्को एउटा गुनासो त अचम्म लाग्दो छ हाम्रो मध्यपुर नगरपालिकामै पनि फरक पार्टीलाई मत दिएको अनुमान लगाएर फरक पार्टीको हो भनेर भेट्न नचाहने जनप्रतिनिधिहरूले आफ्नै पार्टीको अलग गुटको आयो भने पनि भेट्न नचाहेको भन्ने गुनासो पनि आयो। जनप्रतिनिधि कुन गुटको हो, अर्को गुटको स्थानीय अथवा नगरवासी भेट्न गएमा भेट्नै नदिने, गुनासै नसुन्ने त्यस्तो खालको समस्याहरू, गुनासोहरू धेरै सुनिन्छ। र भक्तपुर नगरपालिकाले जसरी पक्षपात रहित नगर र नगरवासीको हितको निमित्त कामहरू अगाडि बढाएको छ, यति स्पष्ट र पारदर्शी प्रतिवेदन हामीलाई सुनाएको छ, यसलाई सिको गरेर अन्य नगरपालिकाहरू अगाडि बढ्नुपर्दछ भन्ने विषय पनि म यहाँबाट राख्न चाहन्छु। र संविधानमा स्थानीय तहलाई स्थानीय सरकार पनि भनिएको छ। हामीले हेऱ्यौँ, सुन्यौँ, भोग्यौँ पनि, केन्द्र सरकार नै सक्षम छैन, यो स्पष्ट रूपमा देखिएको हो। र राजस्व 7 खर्ब उठ्छ, प्रशासनिक खर्च 8 खर्ब हुन्छ, आयात 7 खर्ब गरियो भने निर्यात 70 अर्बको मात्रै हुन्छ, यस्तो स्थिति छ। र यो स्थितिमा पनि प्रदेश सरकारहरू केन्द्र सरकारसँगै बजेट माग्ने, कर्मचारी माग्ने गरिएको सुनेका पनि छौँ हामीले, समाचारमा आइरहेको छ। र जनताको सुझावलाई व्यवस्था गर्दै शासक दलहरूले भागबण्डाको लागि स्थानीय तहको सङ्ख्या पनि धेरै बनाएको अथवा 753वटा गरेको अवस्थामा स्थानीय तह र वा सरकारले स्थानीय जनताको सेवा अपेक्षा अनुसार कसरी गर्न सक्छ भन्ने प्रश्नहरू पनि रहेका छन्। सङ्घ राज्य र स्थानीय सरकार कागजमा लेखेर हुन्न, यो व्यवहारमा उतार्नु पर्दछ, सोही बमोजिम आफ्नै खुट्टामा उभिनु पर्दछ र त्यसको निमित्त आवश्यक स्रोत साधन पनि जुटाउनु पर्दछ। यो विषयमा हामी स्पष्ट छौँ र त्यसको निमित्त सिद्धान्तमा अडिग, नेतृत्व तहमा इमान्दारिता, जनताप्रति उत्तरदायित्व बोध हुनुपर्छ र भक्तपुर नगरपालिका यस अर्थमा पनि सफल भएको हो भन्ने मलाई लाग्दछ। र भक्तपुर नगरपालिकाले आफूलाई आफ्नै खुट्टामा उभ्याउन सफल भएको छ। यस नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार काम गरिरहेको छ र 7वटा शिक्षण संस्थाहरू स्थापना र सञ्चालन गरेर सर्वसाधारण जनताका छोराछोरीहरूलाई कम शुल्कमा उच्च शिक्षा अथवा गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। यो निकै प्रशंसनीय काम हो। र अन्य नगरपालिकाका अस्ति हामीले सुन्यौँ, समाचारमा पनि आयो, 7 नम्बर प्रदेशका जनप्रतिनिधिहरू हाम्रो भक्तपुर नगरपालिकामा आउँदाखेरि ओहो, यो त भक्तपुर नगरपालिका बाहेक अरू कुनै पनि ठाउँमा गर्न सकिन्न यस्तो खालको काम, यस्तो खालको सेवा भनेर स्वीकारेको र अचम्म मानेर गएको भन्ने समाचारहरू पनि हामीले सुन्यौँ। आफ्नो जिम्मेवारीमा आएको विद्यालय तहको शिक्षाको क्षेत्रमा पनि उदाहरणीय रूपमा तीव्र गतिमा काम थालनी गरेको हामीले प्रतिवेदनमा पनि सुन्यौँ र अन्य स्थानीय तहले यो विषयमा सोच्न समेत नभ्याएको स्थिति छ। भागबण्डाको राजनीति र भ्रष्टाचारको दलदलमा फस्दै गएका कारण पनि स्थानीय जनताको सेवा सुविधा तथा आफ्नो जिम्मेवारीप्रति अन्य स्थानीय तहको ध्यान नजानु, उदासीनता रहनु स्वाभाविक हो, त्यो बुझ्न कठिन छैन। र भक्तपुर नगरपालिका बाहेक हाम्रै भक्तपुर जिल्लामा पनि अन्य नगरपालिकामा, म बस्ने मध्यपुर नगरपालिकामै पनि फोहोर उठाउनलाई 300 रुपियाँ तिर्नुपर्छ र त्यसमा पनि एनजिओ आइएनजिओलाई ठेक्का दिएको छ, निजी कम्पनीलाई, यस्तो स्थिति छ। र यो पनि एक खालको जनताको, स्थानीय नगरवासीको शोषण नै हो, भ्रष्टाचार नै हो। यसको विरुद्धमा पनि आवाज उठाउनुपर्छ। र स्थानीय जनताको गुनासा समस्या समाधानमा नलाग्ने अनि त्यो समस्या समाधानमा को निहुमा खाइने चिया खाजाको लाखौँको बिल पेश गरिएका समाचारहरू पनि हामीले सुन्यौँ। यो पनि भ्रष्टाचार नै हो। र कतिपय स्थानीय तहका जनप्रतिनिधिहरू बालुवा, भूमाफिया, तस्कर, ठेकेदारहरूसँगको मिलेमतोमा लागि परेको र आफ्नो नगर र नगरवासीको हितमा काम नगरेको भन्ने समाचारहरू पनि प्रशस्त आएका छन्। भक्तपुर नगरपालिकाले विद्यालय तहको पाठ्यक्रम तयारी थालिसकेको र कक्षा 1 र 6 को निर्माण गरिसकेको सुन्न पाउँदा निकै खुसी लागेको छ। र शिक्षा समाजलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने माध्यम पनि हो, देश विकासको मेरुदण्ड पनि भनिन्छ। र यस नगरपालिकाको मात्र होइन, यस नगरपालिकाले देशकै आवश्यकतालाई हेरेर पाठ्यक्रम निर्माणमा ध्यान दिएको होला भन्ने विश्वास मैले लिएकी छु। र किनकि भक्तपुर नगरपालिकामा जति पनि भक्तपुर नगरपालिकाले सञ्चालन गरेको, स्थापना गरेको कलेजहरू छ, विद्यालय छ, त्यसमा देशकै विभिन्न जिल्लाबाट, अघि प्रतिवेदनमा पनि आयो, मुस्ताङ बाहेक बाँकी 76वटा जिल्लाबाट विद्यार्थीहरू आएर पढिसकेका छन् भन्ने पनि सुनियो। कलेज तहमा, +2 तहमा र विद्यालय तहमा पनि देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न ठाउँका विद्यार्थीहरू आएर यहाँ शिक्षा आर्जन गरिरहेका छन्, बसोबास गरिरहेका छन्। त्यसकारण देशभरलाई हामीले ध्यानमा राखेर पाठ्यक्रम निर्माण गर्न सक्यौँ भने त्यसले देशलाई पनि योगदान पुर्याउँछ। र त्यही अनुरूपको पाठ्यक्रम निर्माणमा सम्पदा संरक्षण, कला संस्कृति राखिएको पनि हामीले सुन्यौँ। साथसाथै ट्राफिक व्यवस्थापन, जनस्वास्थ्य, शिशु स्याहारसँग राज्य, सरसफाइ, युवालाई रोजगारी, नागरिक भावनासँगै कानुनी ज्ञान, नक्सा पास गरी घर बनाउने, भूकम्पबाट क्षति कम हुने उपायसहितको घर निर्माण सम्बन्धमा पनि पाठ्यक्रम निर्माण गरिएको हुनुपर्दछ। त्यो विश्वास हामीले लिएका छौँ। र यो सँगसँगै भ्रष्टाचार, अन्धविश्वास, कुप्रथा लगायत विषयहरूलाई पनि पाठ्यक्रममा, पाठ्यपुस्तकमा समावेश गर्न आवश्यक छ। त्यसको विरुद्धमा तल्लो कक्षादेखि नै विद्यार्थीहरूलाई तयारी गर्न आवश्यक छ, सचेत बनाउन आवश्यक छ र त्यस अनुरूप तयारी गरिरहेको होला भन्ने विश्वास पनि मैले लिएकी छु। र भ्रष्टाचार पुँजीवादी व्यवस्थाको छाया हो भनेर चिनिन्छ, परिचित छ। सर्वसाधारणको शोषण यसले बढाउँछ, देशको ढुकुटी रित्याउँछ र विकास नहुनुको मुख्य कारण पनि भ्रष्टाचार हो। र साथसाथै यो भ्रष्टाचारबाट देशलाई जोगाउनको निमित्त, विकासको गतिमा अगाडि बढाउनको निमित्त भ्रष्टाचारीहरूलाई मृत्युदण्डको बन्दोबस्त आवश्यक हुन्छ भन्ने खालको सन्देश दिएर हामीले पाठ्यक्रम, पाठ्यपुस्तक निर्माण गर्नुपर्दछ। र हामीले सुन्यौँ, हिजो अस्ति मात्रै सरकारमा बस्ने दुई पार्टीको एकता हुँदाखेरि बालुवाटारमा रात्रि भोज गरियो रे, करोडौँ रुपियाँ सकाइयो रे, जबकि ती पार्टीहरूको नाममा अरबौँको चलाअचल सम्पत्ति छ, तर त्यो रात्रि भोजमा खर्च भएको जुन करोडौँ रकम छ त्यो प्रधानमन्त्री कोषबाट मिलाउने भन्ने कुराहरू पनि आइरहेका छन्। यो पनि सरासर भ्रष्टाचार नै हो। र भूकम्प पीडित हाम्रा जनताहरू, स्थानीय नागरिकहरू पालमुनि छन्, धेरै अप्ठ्याराको सामना गरिरहेका छन्। चैत वैशाखको हुरी बेहोरे, अब पानी बर्खाको समय छ, त्यो समस्या भोग्नुपर्छ। त्यसपछि फेरि हिउँदको चिसो आउँछ, त्यो समस्या भोग्नुपर्छ। यी विषयमा सरकारमा बस्नेहरूले ध्यान नदिएको देखिन्छ। र अर्को महत्त्वपूर्ण, हाम्रो देश गणतन्त्र आएको 11 वर्ष भइसक्दाखेरि पनि अन्धविश्वासले गर्दाखेरि अझै पहिलेकै सामन्ती युगमा हामी छौँ भन्ने अनुभूति जनताले गरिरहेका छन्। त्यसकारण अन्धविश्वास जस्तै बोक्सा बोक्सी, छाउपडी, बाबा माता, धामी झाँक्री लगायतका अन्य कुप्रथाहरूको विषयमा पनि हामीले पाठ्यक्रममा समावेश गर्नुपर्छ। किनभने अघि पनि भने भक्तपुर नगरपालिकामा त्यो समस्या नहोला, तर ती समस्या भएका ठाउँहरूबाट यहाँ विद्या आर्जनको निमित्त, शिक्षाको निमित्त विद्यार्थीहरू आउँछन्, त्यसलाई हामीले ध्यान दिनुपर्छ। र हाम्रै नगरका पनि पढिसकेपछि त्यस्ता क्षेत्रमा गएर, त्यस्ता ठाउँमा गएर सेवा गर्न सक्छन्, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यो सँगसँगै खुला सीमा, सार्वभौमिकता, विदेशी थिचोमिचो, नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप अनि नेपाल र नेपाली जनताको हित विपरीत सरकारमा बस्नेहरूले विदेशीसँग अझ भारतसँग गरेका असमान सन्धि सम्झौता, यी लगायत विषयहरू पनि हामीले समेट्नु पर्दछ। र साथसाथै सार्वभौमिकता रक्षाको निमित्त, सीमा जोगाउनको निमित्त जसरी कञ्चनपुरमा गोविन्द गौतमहरूले एसएसबीको गोली खाएर मर्नु पर्यो, त्यस्ता गोविन्द गौतमहरूको जीवनी पनि हामीले यसमा समेट्न, पाठ्यक्रममा समेट्न सक्यौँ भने राम्रो सन्देश जान्छ, विद्यार्थीहरूमा देशभक्तिको भावना पनि त्यसले बढाउँछ। र साथै महिला हिंसा बढ्दो छ, यसलाई कसरी न्यूनीकरण गर्ने, रोक्ने, यस विषयमा पनि हामीले पाठ्यक्रममा समेट्ने प्रयत्न गर्नुपर्छ। र साथै दाइजो, म्यान पावर कम्पनी, चेलीबेटी बेचबिखन, बलात्कार, यी सबै जघन्य अपराध हुन्, मृत्युदण्ड नै चाहिन्छ भन्ने रूपमा हामीले पाठ्यक्रममा समेट्न सक्यौँ भने हाम्रो देशले काँचुली फेर्न मद्दत पुग्नेछ हाम्रो देशलाई। र हामीले यस्ता विषयमा परिरहेको छ। हाम्रा देशका जनताले, महिलाहरूले, अझ जसको केही छैन, जसको कोही छैन, त्यस्ता निमुखाहरूले पनि दुःख भोगिरहेको, बढिरहेको दुःख बढिरहेको अहिलेको स्थिति छ। र सरकारहरूले भक्तपुर नगरपालिकालाई खोपो विश्वविद्यालय स्थापना र सञ्चालन गर्न संसदमा पुगेको विधेयकलाई समेत पारित गराउन चाहेन। हामीले पटक पटक नेपाल मजदुर किसान पार्टीको सांसदको हैसियतले हामीले संसदमा समितिमा पटक पटक खोपो विश्वविद्यालय विधेयक संसदमा ल्याएर पारित गराउनु पर्दछ, यो देशकै निमित्त हो भनेर हामीले उठाएका थियौँ। तर हामीले उठाएका, हामीले गरेका कानुनी वैचारिक सङ्घर्षहरूलाई त्यहाँ ठाउँ दिइएन। र साथसाथै हामीले व्यक्तिगत स्वार्थको निमित्त, पार्टीको स्वार्थको निमित्त मागेका थिएनौँ, त्यो देशको निमित्त थियो, सर्वसाधारण जनताको निमित्त थियो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्रका सरकारहरूले विधेयक पारित गर्न नचाहेको जुन समय थियो त्यति बेला नै स्पष्ट भएको थियो कि हिजोकै निरङ्कुश राणा र निर्दलीय पञ्चायतकै अवशेष यी पार्टीहरूमा बाँकी छ। त्यस कारणले पनि स्पष्ट भएको थियो। र काङ्ग्रेस र यो अहिले माओवादी र जुन एमाले केन्द्रको संयुक्त सरकारको काम कारबाही त्यो पनि काङ्ग्रेस सालदेखि नै सरकारमा रहेको हो। माओवादी केन्द्र 2063 सालदेखि नै सरकारमा गएको र साथसाथै आफूलाई कम्युनिस्ट दाबी गरिरहेका यी पार्टीहरूले कुनै पनि काम कम्युनिस्ट पार्टीले गर्ने अनुसार अथवा त्यो सिद्धान्त अनुसार नगरेकोमा पनि हामी स्पष्ट छौँ। र कम्युनिस्टहरूले जनता अथवा एकजना मानिस, एकजना नागरिक जन्मनुभन्दा अगाडिदेखि वा गर्भमा रहेदेखि चिहानसम्मको सम्पूर्ण बन्दोबस्त राज्यले लिँदै जाने बन्दोबस्तको निमित्त लड्ने हो, सरकारमा गएपछि त्यो बन्दोबस्तको निमित्त काम गर्ने हो, तर त्यो नगरिरहेको अवस्था छ। शिक्षा र स्वास्थ्य त अझ अनिवार्य रूपमा राज्यले लिनुपर्छ, तर हामीले समाजवाद उन्मुख संविधान भनेर बनायौँ र ल्याइएका जति पनि कानुनहरू छन्, नीतिहरू छन्, बजेटहरू छन्, ती सबै निजीकरणतर्फ उन्मुख छन्। त्यसकारण कसरी कम्युनिस्ट भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। र अहिले भर्खरै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको 2 दिने भ्रमण गरेर फर्किए। हाम्रो महत्त्वपूर्ण अरुण नदी, अरुण तेस्रो जलविद्युत आयोजनाको नाममा भारतलाई सुम्पने काम फेरि पनि भएको छ। त्यो देशघाती सम्झौता हो भन्नेमा पनि हामी स्पष्ट छौँ। र जसरी माथिल्लो कर्णालीमा सम्झौता थियो त्यस्तै खालको सम्झौता यसमा छ। 5 वर्ष निर्माण अवधि रहेको यो अरुण योजनाको निर्माणको क्रममा यदि कुनै विपत्ति आयो, हडताल भयो, प्रकोप, चाडपर्व जस्ता कारणले महिनाको 21 दिनभन्दा बढी काम हुन सकेन भने त्यसको क्षति नेपाल सरकारले दिनुपर्नेछ, क्षतिपूर्ति दिनुपर्नेछ भन्ने खालको सम्झौता छ। र साथसाथै यो 104 अर्ब रुपियाँ लगानीमा बन्ने आयोजना रहेछ। त्यो 25 वर्षको निमित्त भारतलाई सुम्पियो र भारतले 25 वर्ष उपभोग गरेर थोत्रो बनाएपछि नेपाललाई दिने सम्झौता ओली सरकारले गरे। र 900 मेगावाट बिजुली उत्पादन हुने रहेछ। त्यसमा 900 मेगावाटमा 25 वर्षमा हामीलाई अथवा नेपाललाई जम्मा 197 मेगावाट मात्रै दिने, त्यो पनि प्रति मेगावाट 50 लाख तिर्नुपर्ने हामीले, त्यस्तो खालको सम्झौता गरिएको छ। र अझ यो आयोजनाको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू भारतबाटै ल्याउने, त्यसमा थप 50% भन्सार छुट दिनुपर्ने सम्झौता छ। कामदार पनि स्वाभाविक हो भारतबाटै ल्याउने छ। र यसबाट वार्षिक आम्दानी 45 अर्ब हुने रहेछ। र 104 अर्ब भनेपछि 4 वर्षमा नै त्यो वार्षिक आम्दानीको हिसाबले सबै खर्च उठ्ने रहेछ। अनि बाँकी 21 वर्षको जुन आम्दानी छ त्यो फेरि फेरि भारतले नै लिने भयो। यस्तो खालको सम्झौता गरिएको छ। अनि साथसाथै 10 वर्षसम्म यो छुट दिने, कर छुट दिने 100%, अनि अर्को 5 वर्षसम्म 50% छुट दिने सम्झौता पनि छ। र त्यसरी छुट दिएको हिसाब गर्ने हो भने 25 वर्षमा 26 अर्ब रुपियाँ फेरि सरकारको ढुकुटीबाट गुमाउनु पर्ने, यस्तो खालको देशघाती सम्झौता अहिले भर्खरै ओली सरकारले गरेका छन्। अरुण नदी हाम्रो भक्तपुर नगरमा नपर्ला, महाकाली नदी हाम्रो भक्तपुर नगरमा नपर्ला, कोशी कर्णाली हाम्रो मध्यपुर भक्तपुर वा यो जिल्लामा नपर्ला, तर देशमा पर्छ। र हाम्रो नगरपालिकाले देशकै निमित्त अथवा देशलाई नै सोचेर आफ्ना गतिविधि अगाडि बढाउँदैछ यो भक्तपुर नगरपालिकाले। त्यसकारण पनि यस्ता देशघाती सन्धि सम्झौताको विषयमा यो नगरपालिकाले नै विरोध गर्नुपर्दछ, गतिविधि गर्नुपर्दछ। र हाम्रो देश रहे नगरपालिका पनि रहन्छ, जिल्ला पनि रहन्छ, हामी पनि रहन्छौँ भन्ने विषय पनि मैले यहाँ राख्न चाहेँ। र भक्तपुर नगरपालिकाले आफ्नो खुट्टामा उभिएको योजनाहरू बनाउने र नगरवासीहरूको सेवा स्तर बढाउने काममा थप सफलता प्राप्त हुने अपेक्षा गर्दछु र फेरि पनि शुभकामना दिन्छु। धन्यवाद।